ल गाइस, नमस्कार। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। गल्ती भएमा क्षमा प्रार्थी छु। गाइस, आमाले चाहिँ मकै पठाइदिनु भएको, मकै छोडाउँदै जाडाको लागि भुटेर खान। मकै भट्ट, भट्ट त यहीँ किन्ने हो फेरि। गुल्मीको मकै, तराईको भट्ट। मकै खाएर बडी बनाउनु पर्यो नि। आम्मा। यो हातले छोडेर मिल्ने हुन्छ, यो साह्रो छन् पहाडको मकै है। डाँठैले छोड्नु पर्ने हो चाहिँ। पहिला पहिला बाजे बज्यैहरूले डाँठले छोडाउनु लगाउनुहुन्थ्यो हामीलाई। यस्तै गरेर उसले बाटो बनाइदिनुहुन्थ्यो। अनि यसो गरेर बाटो बनाइदिएर त्यहाँबाट चक्कुले यसरी खोपेर बाटो बनाइदिएर अनि हामीलाई दिनुहुन्थ्यो। अनि त्यहाँबाट हामीले फोक्थ्यौँ यसो गरेर। त्यस्तो चलन थियो। अनि सुली बनाएर राख्ने। अहिले त हरायो, सुली पनि छैन, झोता पनि छैन। झोता हुन्थे घर वरिपरि, माथि खरको छानो हुने, खरको छानोको यता पेडीमा, पेडी भन्थ्यौँ हामीले। त्यो पेडीमा चाहिँ उसमा बाँसको घारा लिएर झोता बनाएर झुन्डाएर सुकाएर राख्ने, बिउला भन्थ्यो। अनि बाहिर आँगनमा सुली हुन्थे, दुईटा तिनटा घारा बनाएर पोक्सरसँग पटकेर आधी पोक्सर त्यहीँ राख्ने, त्यो झोता गराएर माथि सुली चिन्ने। बाँदरले खाइदिन्छ भनेर ऐँसेलुको काँडा, ऐँसेलुको काँडा माथिबाट हाल्ने, बाँदरले खाइदिन्छ भनेर। माथिबाट त्यतिखेर त प्लास्टिक पाइन्न त, प्लास्टिक हुँदै हुन्न। त्यही पोक्सरका चाहिँ उसमा बाँसको उसमा भाटामा चिरेर बाँधेर माथिबाट छाओ पार्ने, खरले छाउने। त्यो पनि हुन्थ्यो, पोक्सरले पनि छाउँथे। खर नहुने ठाउँमा बाइब्बाले, बाइब्बो, सुन बाट्ने बाइब्बो, दाम्ला बाट्ने, त्यसले माथिबाट छाउने अनि ढुङ्गाले चाप्ने। अब जब पुस माघ, अब भदौमा, भदौको 20-22 त मकै स्याहारिन्छ। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, माघको 20-22 फेरि सबै मकै निकालेर र पोक्सर छोडाएर निकालेर खसलेर अनि छोडाएर राख्ने। भकारीमा, बाँसका भकारी, चोयाका भकारी हुन्थे। चोयाका भकारीमा ठ्याक्क राखेर खरानी हालेर राख्ने चलन थियो। अहिले त बरु छैन। अन्त खेती गर्ने मान्छे ती युवा ती सबै विदेशतिर गए, घरमा कोही पनि छैन, बुढाबुढी मात्रै छन्। बुहारीहरू काम गर्नको धौले सहरतिर गए, सहर बजारमा भाडा लिएर बसे, आफ्ना छोराछोरी पढाए, बुढाबुढी मात्रै गाउँमा। पुरा जङ्गल झाडी भयो। बुढाबुढीले गरेको खेती कति हुन्छ र बिचरा, त्यही बाँदरले खाइदिन्छ। आँटो पकाएको पनि बाँदरले खाइदिन्छ। त्यस्तो घर घर बाघ आउँछ।
गाई चराउने चौरमा घाँसा मुठा काट्ने छ, मुठा बान्ने, भारी बान्ने छ। यस्तै हो। फेरि एकचोटि फर्किन्छ। पहिलेका बुढाहरूले भन्थे, 12 वर्षपछि फेरि बगेको खोलो त्यही ठाउँबाट फर्किन्छ भनेर भन्थे। एकचोटि फेरि फर्किन्छ, अवश्य फर्किन्छ। त्यस्तो हो हजुर।
उता के भन्यो त्यस्तो।
ल गाइस, मन परे लाइक सब्सक्राइब गरिदिनु होला, यो च्यानललाई अगाडि बढाउनु होला। नयाँ नयाँ भिडियो हेर्नको लागि लाइक गर्नुपर्नेछ, हजुरले सब्सक्राइब गर्नुपर्नेछ। तपाईँ सामी आउनेछु म। नमस्कार।